गोर्खाज इन्टेक 1985 को नम्बरी पार्टी बेजिङस्टोकमा यही 15 जुन 2024मा मनाइएको थियो। यही पार्टीका केही झलकहरू यस भिडियोमा प्रस्तुत गरिएको छ।
गयो उतै नै भुल्ली बानी छ कि तरुनी बटुल्ली।
भगवान कसम, बानी छैन नि गोजी छाम, तिमीलाई पाएकै छैन मरिजा।
हे बाटम भन्छौ मायाको डोरी, छोरा छोरी छन् होला घर भोलि सल्लाह कहिले।
भने मैले हो तिम्रो नाउँमा, छोरा छोरी छन् आफ्नै ठाउँ ठाउँमा।
ए, अब म जवाब दिन्छु है। हे मनमायालाई फसाउने दाउ रहेछ, सिङ्गल भन्थ्यो बच्चाको बाउ रहेछ।
कलाकारलाई स्वागत छ, नमस्कार। रीति रिवाज संस्कृति संस्कार कलाकारलाई स्वागत छ, नमस्कार।
हे पिर मान्यौ कि आफन्तै भनिदिउँला, मैले पहिला I love you भने। पिर मान्यौ आफन्तै भनिदिउँला, मैले पहिला I love you भनिदिउँला।
लन्डन तथा लन्डन बाहिर युकेभरि तपाईँहरू बर्थडे पार्टी, नम्बरी party, wedding, engagement, festival events, rice winning, concerts, religious events, entertainment events अथवा मिटिङ र सेमिनार गर्दै हुनुहुन्छ भने राम्रो साउन्ड सिस्टमको लागि साथै भिडियोको लागि पनि बिएस एन्टरटेनमेन्ट युके म्युजिक चौतारीलाई सम्पर्क गर्न सक्नुहुन्छ 07447919766, त्यस्तै गरी 07588536079। बिएस एन्टरटेनमेन्ट युके म्युजिक चौतारी।
सहयोग पनि पाएको छ, अहिलेसम्म एकदमै सहयोग पाइराखेको छ। Thank you very much. Specially हाम्रो बेजिङस्टोकको नम्बरी साहबहरू अनि प्लस यहाँ स्थानीय वरिपरिका नम्बरी साहबहरू अनि हाम्रो बहिनीहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि एकदमै आफ्नो बेस्ट एफोर्ट दिएर आउनुभएको छ। तर हामीलाई थाहा छ, हाम्रो नेपाली समय यो होइन, तर अब कहिले यस्तो गर्नुपर्छ। र हाम्रो छोराछोरी नानीहरूले मास्टर डिग्रीभन्दा माथिको होइन एचिभमेन्ट, एजुकेसन उपलब्धि गरेको छ भनेदेखिलाई म सर र यहाँ लेख्ने लिएर घुम्छु। एउटा खुसियाली मनाउने, एउटा सेलिब्रेसन गर्ने भनेर हामीले विशेष जानकारीहरू प्रचार प्रसार गरिरहेका छौँ।
भएर अहिले म के भन्छु भने एउटा कुरा, यो फेसबुकको साथीहरू नि उनीहरूको मात्रै लाइक कमेन्ट गर्ने होइन, अनि हाम्रो चाहिँ गर्दैन। अनि त्यस्तोलाई चाहिँ म हाम्रो चाहिँ फेरि मन पराउँदो रहेछ, कम्रो छ है, हाम्रो चाहिँ रुचे छ, रुचे नै छ।
Thank you Sushil भाइ, thank you. हाम्रो टिचरले यति राम्रो सबको मिडियाको काम पनि गरिदिनु भएको छ। Thank you. Gorkha इन्टेक 1985को हामी एकाउन्टेन्टहरू पऱ्यौँ। यहाँ पैसा उठाउँदैछ, आउने मान्छेहरूलाई चाहिँ पैसा लिने, खानको लागि व्यवस्था मिलाउँदैछौँ र साथसाथै हामी अब रुबी गोर्खा इन्टेक 1985 नेपाल 2025 सालको फेब्रुअरी 8मा हामी नेपाल सोल्टी होटलमा मनाउँदैछौँ। त्यसको लागि पनि प्रिपेरेसन हुँदैछ, हामी यहाँबाट एडभर्टाइज गर्दैछौँ। त्यसको लागि तपाईँले खिचिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
नमस्कार, म मिनबहादुर गुरुङ, 21 16 67 80 मिनबहादुर गुरुङ। हामी चाहिँ नम्बरी गेट टुगेदर 85 इन्टेक आज भेला भइरहेको छ। आज समर बिबिक्यूको लागि म अलिकति मेसेज भन्न चाहन्छु यहाँ नम्बरीनीहरूलाई। नेक्स्ट इयरको 40 एनिभर्सरी हाम्रो चाहिँ नि मेन पार्टी नेपालमा छ। नेपालमा जति पनि पार्टीमा जाने नम्बरीनीहरूलाई चाहिँ जति पनि हामी पोखरा साइडको चाहिँ उता धरान, दार्जिलिङतिर, सिक्किमतिर जाने ग्रुपहरू कोही इच्छुक हुनुहुन्छ भने तपाईँहरूले चाहिँ नि हामीलाई सबै कन्ट्याक्ट गरेर हामी ग्रुप जम्मा भएर जाने सोच गरिराखेको छौँ। त्यसको लागि धन्यवाद। यो भिडियो हेरेर सबैले चाहिँ अलिकति ग्रुप बनाएर हामी जानुपर्छ। कति धेरैजना भयो भने त्यसमा नि ग्रुपहरू छुट्याउनुपर्छ, भएन कति हुन्छ। यता पोखरातिर घुम्ने, उता पूर्वको नम्बरीहरू चाहिँ पोखरातिर घुम्ने ग्रुप छुट्टै छ। हामी चाहिँ पोखराको यताको हो, पोखरा म चाहिँ गोर्खा हो। गर्दाखेरि चाहिँ उता धरानतिर जाने ग्रुपहरू चाहिँ हामी चाहिँ कतिजना हुन्छ जम्मा भएर जाने सोचमा छ। तपाईँहरू सबैले चाहिँ तयारी रहनु होला भन्न माग्छु। धन्यवाद।
अनि आजको कार्यक्रममा चाहिँ भरपूर्ण मनोरञ्जन दिलाउनको लागि उपस्थित हाम्रो नेपालदेखिको हाम्रो कलाकार, इन्द्रेणीको कलाकार मनमाया वाइबाज्यू, त्यस्तै हाम्रो अर्को पुरुष कलाकार हाम्रो राजु आरडीज्यू, अनि सम्पूर्ण उपस्थित आज यहाँ हलमा उपस्थित सम्पूर्ण नम्बरी साहबहरू, बहिनीहरू, त्यस्तै हाम्रो अन्य सहयोगी हाम्रो साउन्ड सिस्टमका मित्रज्यूहरू सम्पूर्णलाई चाहिँ हार्दिक स्वागत गर्दै आजको यो हाम्रो इन्टेक 85को वर्ष दिने भेटघाट कार्यक्रममा यहाँहरूलाई स्वागत छ। अब हामीले यो कार्यक्रमलाई चाहिँ सुरुवात गर्नको लागि हामी यहाँ पानसमा बत्ती बालेर हामी कार्यक्रम सुरु गर्नेछौँ। त्यसको लागि हाम्रो कार्यवाहक अध्यक्ष लाल लिम्बूज्यू र त्यस्तै हाम्रो संस्थापक श्रेयस सुनारज्यूलाई चाहिँ म यहाँ अगाडि बोलाउन चाहन्छु अथवा आह्वान गर्न चाहन्छु।
सर्वप्रथम मेरो नाम सूर्यबहादुर गुरुङ। आज यहाँ हाम्रो प्रेसिडेन्ट अनि पास्ट प्रेसिडेन्ट अनि सबै सम्पूर्ण कार्यकारिणी समितिज्यूहरू र हाम्रो यहाँ आउनुभएका सबै नम्बरीहरू, बहिनीहरू, दिदीहरू छैनन् होला, सबै बहिनीहरू हुनुहुन्छ। उहाँलाई धेरै धेरै welcome. यहाँ आइदिनु भयो। तपाईँहरूले आज जुन हाम्रो जम्का भेटमा
चाहिँ स्पोन्सर गरेर युकेसम्म ल्याइदिनु भएको छ। स्पेसल धन्यवाद तमुथी सम्पूर्ण परिवार। अनि त्यसपछि हाम्रो लुम्चटार गुरुङ सेवा समाज, ओखलढुङ्गा जिल्ला समाज लगायत आजसम्म गोर्खा कप सहित विभिन्न कार्यक्रमहरूमा सामेल भए। अनि विभिन्न कार्यक्रमहरू गरिरहँदाखेरि जसले मलाई माया गरेर, सपोर्ट गरेर, मेरो कलाको सम्मान गरेर कार्यक्रमहरूमा बोलाइरहनु भएको छ, बोलाइदिनु भयो र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज देखाउने क्रममा देखाइरहँदाखेरि आज म तपाईँहरू समक्ष पनि मेरो आफ्नो कला प्रस्तुत गर्नका लागि यहाँ आएको छु। आशा छ तपाईँहरू सम्पूर्णले मेरो यो कलालाई रेस्पेक्ट गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने मैले पूर्ण आशा लिएको छु। विशेष गरी त आजको यस गोर्खा इन्टेक 1985 का आजको यस कार्यक्रमका हाम्रा अध्यक्ष हुनुहुन्छ हाम्रो लालबहादुर लिम्बू दाई हजुर, त्यसपछि महासचिव विजय गुरुङ लगायत मैले सबैको नाम लिन चाहेन। तपाईँहरू सबैजनालाई म भित्रदेखि नै एकदम मान्ने छु, तपाईँहरू मेरो मान्यजन हुनुहुन्छ। लगायत सम्पूर्ण आजको यस इन्टेक कार्यक्रममा तपाईँहरू भरपुर मनोरञ्जन लिन आउनुभएका सम्पूर्ण मेरा आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई यो स्टेजसम्म ल्याइदिनु हुने मेरो आदरणीय मामा विष्णुराज गुरुङ र रोजी गुरुङलाई पनि धेरै धेरै धन्यवाद दिँदै म स्पेसली रूपमा डान्सर, म डान्स हो मेरो चाहिँ, तर म स्पेसल तपाईँहरूलाई दुईटा गीत सुनाउँछु अनि दुईटा गीत सुनाएपछि लगातै म एउटा पर्फर्मेन्स तपाईँहरूलाई दिनेछु। अनि तपाईँहरूले मैले गाउँदाखेरि यहाँ अगाडि आएर सबैजना नाच्न सक्नुहुन्छ, किनभने भोलिको दिनमा तपाईँहरू नाच्छु भन्दा पनि पाइँदैन नि त, होइन? आजको दिनमा तपाईँहरू नाच्छु भन्दा पाइन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले मौकामा चौका हान्नुहोस्। आजको दिनलाई भोलि दिन भनेर साँचेर नराख्नुहोस्। आज जतिसुकै रमाइलो गर्ने हो तपाईँहरू आज गर्ने हो, त्यसपछि फेरि यो इन्टेकमा त एक वर्ष लाग्छ नि त। अनि त्यो भएको कारणले गर्दाखेरि म तपाईँहरूको माझमा एक दुईवटा गीत गाउनेछु अनि म डान्स गर्नेछु। आशा छ तपाईँहरू सबैजनाले माया गर्नुहुनेछ। धन्यवाद। ओके, सुरुमा चिसो चिसो। ओके, सबैजना आएर नाच्नुपर्छ है त। खै त इन्टेकको लाउरे लाउरेनीहरूको स्वर यत्तिकै हो त। हुन त अब अहिले जलपानी त्यति खाएको पनि छैन, त्यो भएर पनि जोस नआएको हुनसक्छ होइन। अलिकति चुस्की लाउन साथै त फेरि आइहाल्छ नि पारा होइन। तर अब अहिले चाहिँ रियल देखाउनु पर्यो है तपाईँहरूलाई। ल ओके, साउन्ड है। चिसो चिसो सिरेटोमा आँखा लोलाउँछ, चाकु हाली खै कसले हो मलाई बोलाउँछ, कसले बोलायो मेरो आँखा लोलायो, मेरो ज्यानै डोलायो, मलाई थाहा छैन झिसमिसेमा कसले बोलायो, मेरो आँखा लोलाउँछ, खै कसले हो किन मलाई, खै कसले हो कसले बोलायो, मेरो आँखा लोलायो, मेरो ज्यानै डोलायो, मलाई थाहा छैन झिसमिसेमा कसले बोलायो। आहै आहै थाहा छैन झिसमिसेमा कसले बोलायो। नाच्नुपर्छ है, अब हेरेर हुँदैन है, किनकि यो त गीत गाउने हो नि त। है है आउनु न प्लिज, आउनु आउनु आउनु, सबैजना आउनु है, सबैजना है। रक्सी खाएर त जो पनि नाच्छ हो, रक्सी नखाइ नाच्नुपर्छ क्या। निन्द्रामाथि उठे म त खोली खोलीतिर, के हुँदैछ मनमा थाल्यो, मनमा थाल्यो पिर, कसले बोलायो मेरो आँखा लोलायो, मेरो ज्यानै डोलायो, मलाई थाहा छैन झिसमिसेमा कसले बोलायो, ओ मेरो अनुधन झिसमिसेमा घरि घरितिर, के हुँदैछ यो मनमा लाग्न थाल्यो पिर, कसले बोलायो मेरो आँखा लोलायो, मेरो ज्यानै डोलायो, मलाई थाहा छैन झिसमिसेमा कसले बोलायो, मेरो आँखा लोलायो, मेरो ज्यानै डोलायो, मलाई थाहा छैन झिसमिसेमा कसले बोलायो। ए thank you very much, thank you. है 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 सबैजना नाच्नु है त। मेरो सानो माया मुटु मरे पनि भेट होला अर्को हुने, कसले मेरो आँखा लोलायो, मेरो छानी टोलायो, मलाई थाहा छैन घिसघिसेमा कहिले। हो हो हो। पैसालु मनको तिर्खा केले मेटाउँछ र, मन चोरेर बोल्न तिमीलाई कसले सिकाउँछ र? पैसालु मनको तिर्खा केले मेटाउँछ र, पैसा कसले भेटाउँछ र? सानाले ढुक्कायो तातो पानी पानी भनेर, सानाले झुक्यायो मलाई तातो पानी पानी भनेर, सानाले झुक्यायो मलाई तातो पानी पानी भनेर, सानाले झुक्यायो मलाई तातो पानी पानी भनेर, तातो पानी पानी भनेर।
के भन्ने हाम्रो समय, 10 मोहर महिनाको कमाइ, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। ए हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। के भन्ने हाम्रो समय, 10 मोहर महिनाको कमाइ, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। हाम्रो युगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। धाराको पानी कान्राको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैनौ त्यो मिठो पानी अझै यो उमेरमा। धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैनौ त्यो मिठो पानी अझै यो उमेरमा।
आहा, साह्रै मिठो कुरो सम्झायो हौ सैला।
अब अहिले थरी थरीका चिसो, थरी थरीका बजार, खोइ कता गयो धारा, कता गयो।
त्यो बजारको पानी न त पुरा आँट भिज्ने, न त पुरा तिर्खै मेटिने कोठाइभरि।
अब अहिले चिसो होला, कहाँ गयो धारा खोला, भएन पुरा आँट भिज्ने हो, रहेन स्वादे तिर्खा मेटिने हो, भएन पुरा आँट भिज्ने हो, रहेन स्वादे तिर्खा मेटिने।
ओइ डाँडो साइली, मैले हात गरेर के गर्ने?
नशा नशा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले राते गरेर के गर्ने? ओ डाँडा साइली, मैले राते गरेर के गर्ने? ओ।
बसाइ साथै यहाँको बाँकी बसाइ चाहिँ एकदमै सुमधुर होस्, उहाँले चिताएको सबै कुरो पुगोस् भन्दै हामी उहाँलाई एकदमै शुभकामना र उहाँको बसाइ चाहिँ एकदमै सफल होस् भन्न चाहन्छौँ।
त्यो तपाईँहरूको टेबल अगाडि सबै इन्फर्मेसन आइसकेको छ। सोल्टी होटलमा हामीले अहिलेसम्म चाहिँ एउटा 40 वर्षको एउटा महत्त्वपूर्ण ऐतिहासिक कार्यक्रम गर्न गइरहेछौँ, पार्टी गर्न गइरहेछौँ। त्यसैको विषयमा तपाईँहरूलाई म सानो जानकारी र म पश्चात यो 40औँ वर्षगाँठको संयोजक शेर नम्बर हिसाबबाट तपाईँहरूले विशेष जानकारी तपाईँहरूलाई दिनुहुनेछ र म पहिलो कुरो मेरो कुराहरू राख्न गइरहेको छु। आदरणीय सम्पूर्ण साहबहरू, बहिनीहरू र सदस्यज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, संस्थापकज्यू, शेर नम्बरी सल्लाहकारहरू, नेपाल दन, राजन, अमरजङ, यो गन्ज, नेपालमा हुनुभएका हाम्रो पिताम्बर नम्बरी, साथै सम्पूर्ण नम्बरी साहबहरू, नम्बरी बहिनीहरूमा म कार्यवाहक अध्यक्ष लाल लिम्बूको तर्फबाट हजुरहरूलाई छ्याजालो, झोर्ली, फ्याफुला, दर्शन, नमस्ते, आशीर्वाद भन्न चाहन्छु। अब यसै गरी नेपालबाट पाल्नुभएका हाम्रा नेसनल आर्टिस्ट, विशेष गरी इन्द्रेणीमा धेरै लामो समयसम्म बस्नुभएको हाम्रो मनमाया वाइबाज्यू, त्यसै गरी हाम्रो राजु आडीज्यू, यहाँहरूलाई पनि आज तपाईँहरूलाई हाम्रो कार्यक्रममा तपाईँहरूलाई बोलाउन पायौँ, तपाईँहरूलाई पायौँ, यो हाम्रो सौभाग्य ठान्दछु र तपाईँहरूलाई पनि हाम्रो इन्ट्याक्ट 85 को तर्फबाट, परिवारको तर्फबाट न्यानो न्यानो माया साथै स्वागत गर्न चाहन्छु, स्वीकार्नुहोला। आज म अघि पनि भने 40 वर्षको पार्टी किन मनाउँदैछौँ, के को लागि मनाउँछौँ भन्ने कुरो तपाईँलाई थाहा छँदैछ। यसैको विषयमा चाहिँ म आज कुरा गर्न चाहन्छु। सानो छोटो तर अलिकति इम्पोर्टेन्ट कुराहरू छ। हामी अलगढे जीवन हुँदाहुँदै 18-19 वर्षको उमेरमा आफ्नो सपना, बाबुआमाको दुःखलाई पुरा गर्न र आफ्नो सपनालाई पुरा गर्न बेलायत आर्मी भर्ती भएको आज 39 वर्ष पुरा हुँदैछ र आउने 2025 सालमा 40 वर्ष पुरा हुन्छ। र हामी सबैको अहिलेको एज हेर्नु हो भने मोटामोटी 6 दशक काटिसक्यौँ, 60 वर्षको उमेरमा पुगिसक्यौँ। अब हाम्रो गर्नुपर्ने र खानुपर्ने कामहरू खाइसक्यौँ, गर्नुपर्ने कामहरू गरिसक्यौँ। अब हामीलाई केही थाहा छैन कि भोलि गएर के हुन्छ भन्ने कुरो। र यो क्षणमा आइपुग्दाखेरि अलिकति म ब्याक टु हाम्रो आर्मीको लाइफ, हाम्रो ट्रेनिङको विषयमा अलिक कुरा गर्न चाहन्छु। 1985 सालमा हामी पूर्व र पश्चिमबाट गएर जम्मा 490 समथिङ हामी भर्ती भयौँ। अनि सेकङको ट्रेनिङ क्याम्पमा बस्दाखेरि हामीले 4 बजी 3 बजी उठेर सेकङको भिलेजमा 40 पाउन्डको भारी बोकेर बन्दुक र हेलमेट ओढेर त्यो गर्मीमा हिँड्दै गरेको यादहरूले हामीलाई अझै पनि भुलेको छैन र भुल्ने छैनौँ। त्यो दुःखले गर्दाखेरि आज यहाँ हामी आइपुगेको छौँ। र त्यसरी भर्ती लागेर आउँदाखेरि 3-4 वर्षको लागि हाम्रो जीवन प्रेमी हाम्रो साथीहरूलाई, हाम्रो श्रीमतीहरूलाई नेपालबाट छोडेर आउँदाको पीडा, बाबुआमालाई छोडेर आएको पीडाले सताएर मर्माहित भएर हामी विदेशी जीवन, विदेशी पर्यटनमा, विदेशीको लागि नोकरी गर्दा हामी दुःख गर्दा हामीले प्रत्येक बेलुकी शुक्रबार हाम्रो प्लाटुनको स्ट्यान्डहरूमा हाम्रो गुरुजीहरूले ल्याउनु भएर हामीलाई गएको दुःख, नेपालमा गरेको दुःख र हामीले महिना हप्ताभरि गरेको दुःखलाई बिर्सनको लागि शुक्रबार नाचगान कार्यक्रम गर्थ्यौँ। त्यतिखेरको त्यो गीत, हाम्रो पालाको गीतलाई म सम्झन चाहन्छु। पश्चिमबाटको कुरा गर्नु हो भने, पश्चिमको कुरा गर्नु हो भने अर्को छ रामदीको पुल, अर्को चाहिँ आशा मारा चुरोट भन्ने गीत र पूर्वबाट इलामे सहर च्याबानी राम्रो भन्ने गीत, यस्तै गीत, यस्तै यस्तै गीतहरू गाएर हामीले हाम्रो दुःख सुखहरू बिर्सेको थियौँ र त्यो दुःखलाई सम्झँदै हामीले अब आउने 40 वर्षको यो वर्षगाँठलाई नेपालमा हामीले महत्त्वपूर्ण एकदम भव्यताको साथ मनाउने भन्ने उद्देश्यले गर्दाखेरि गर्ने उद्देश्यले हामीले 35 वर्षको वर्षगाँठको पार्टी सकेपछि हामीले नेपालमा गर्ने भनेर हामीले प्लान गरेको थियौँ र पारित गरेको थियौँ। र अहिले अब अहिले 2024 साल, 2025 साल, अब एक वर्ष, अब 8-9 महिना छ, हामी नेपालमा मनाउँदैछौँ। यो विषयमा हामीले अहिलेसम्म के गर्यौँ, के गर्दैछौँ, कस्तो खालको स्टेजमा पुगेछौँ र हामीले कतिजना पुग्दाखेरि चाहिँ हामी नेपालमा गर्ने, कतिजना पुगेनौँ भने हामी नेपालमा नगर्ने भन्ने विषयमा हामी अलिकति अन्यल अवस्थामा थियौँ र आजबाट अवश्य पनि हामीले बाटो खोल्नेछ भन्ने मैले आशा गरेको छु। हाम्रो पछाडिको टेबल त्यहाँ छ, हाम्रो 40 इयर्स एनिभर्सरीको लागि हाम्रो टेबल डेस्क तयार गरेको छौँ। त्यहाँ जति पनि नम्बरी साहबहरूले बोल्नु भएको छैन भने, तिर्नु भएको छैन भने बोलेर तपाईँले दिनुभएको छैन भने त्यहाँ टेबल खुल्ला छ, साहबहरू त्यहाँ हुनुहुन्छ, तपाईँहरूले इमिडिएट दिनुहोला। र हामीले यो विषयमा कोही कति खर्च गर्छौँ, कुन कुन हेडिङमा खर्च गर्छौँ, होटेल इत्यादि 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 विषयमा हाम्रो संयोजक शेर नम्बरी साहबले तपाईँहरूले त्यहाँ टेबल राखिदिनु भएको छ, कति त कति चाहिँ अहिले भन्नुहुनेछ। त्यसले गर्दाखेरि म लामो कुरा तपाईँहरूको समयलाई नलिकन मेरो यो छोटो ब्रिफिङलाई म के अनुरोध गर्छु भने, फेरि पनि के अनुरोध गर्छु भने संयोजक नम्बरी शेर नम्बरी साहब र म मेरो तर्फबाट र अन बिहाफ अफ कार्य समितिको तर्फबाट सम्पूर्ण नम्बरी साहबहरू बहिनीहरूलाई प्लिज 2025 सालको फेब्रुअरी 8 तारिक नेपालमा सोल्टी होटेलमा हामीले 40 वर्षको सेलिब्रेसन गर्ने योजना गरेको छौँ। त्यसमा तपाईँहरू आइदिनुहोस्। यो एउटा हाम्रो ऐतिहासिक दिन हो। जिन्दगीमा हामीले आफ्नो नयाँ इतिहासको पाना खोल्नको लागि, च्याप्टर लेख्नको लागि हामीले केही सेक्रिफाइस पनि गर्नुपर्छ। हामी युरोपमा भिजिट जाउँ, थाउजन्ड पैसा खर्च गरौँ, तर युरोपमा हामीले थाउजन्ड पाउन्ड खर्च गरेको र नेपालमा जाँदाखेरि अहिले हामीले उठाएका छौँ बुढा र बुढीको श्रीमान श्रीमतीको 500 पाउन्ड, सिङ्गलको 250 पाउन्ड उठाउँदैछौँ। यो पैसा कम्पेयर गर्नुभयो भने तपाईँले यसको महत्त्व कहिले पनि किनेर सक्नुहुन्न। कारण किनभने नम्बरी अब नम्बरीहरूले त त्यति नम्बरीहरूको भित्रको माया कस्तो हुन्छ भन्ने कुरो नम्बरी साहबहरूलाई त्यति थाहा नहुन सक्छ, तर हामीले नेपाल पूर्व धरान पश्चिममा पोखराबाट भर्ती लागेर आउँदाखेरि कसम खाएको थियौँ कि नम्बरी मरेको ठाउँमा म मर्नेछु, बाँचेको ठाउँमा बाँच्नेछु, नम्बरी जहाँ जान्छ म त्यहीँ जानेछु, म कहिले मेरो स्वार्थ लिने छुइनँ र म कहिले स्वार्थी हुने छुइनँ, म नम्बरीको लागि म ज्यान दिन तयारी छु, मर्न तयार छु भन्ने खालको कसम खाएर आएको छु। त्यसले गर्दाखेरि I believe, मलाई थाहा छ अलिकति समस्या होला हामीमा, तर सम्पूर्ण नम्बरी साहबहरूले यो कुराले मनन गरेर अवश्य पनि आजको हाम्रो उसमा पछाडिको डेस्कमा हाम्रो पैसा दिनुपर्नेछ, नाम कलेक्सन गर्नुपर्नेछ। हजुरहरूले अवश्य पनि यो कुरालाई विचार गर्नुहुन्छ होला भन्ने मैले आशा गर्दै यो मेरो छोटो कुराकानीलाई म अन्त गर्दै म संस्थापक शेर नम्बरीज्यूलाई 40 इयर्स एनिभर्सरीको संयोजक उहाँ, पार्टीको संयोजक उहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ विस्तृत जानकारी दिनको लागि म यहाँ स्टेजमा निम्त्याउँछु। अहिलेको लागि म केही क्षणको लागि बिदा चाहन्छु। Thank you.
धन्यवाद। योग कुमार फगामीजी आज हामीले देखिएको छैन। उहाँ नम्बरी साहबहरू एकैछिन सुन्ने भयो प्लिज। उहाँ बिरामी हुनुहुन्छ र उहाँलाई म यो हलबाट पनि आदरणीय नम्बरी पूर्व अध्यक्ष नम्बरी योग कुमार फगामीजीलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र चाहन्छौँ इन्टेक 85 को तर्फबाट। नम्बरी साहबहरू, बहिनीहरू, म पाइलट त होइन, तर म एकछिन यहाँहरूलाई नेपालतर्फ लान चाहन्छु। यहाँहरूको अनुमति मागेँ मैले। यहाँहरूलाई थाहा छ, नम्बरी साहबहरू कति 1985 सालमा भर्ती हुनुभन्दा अगाडि विवाह गरेर आउनुभयो, कति 3 वर्षपछि विवाह गर्नुभयो। अहिले यहाँ बहिनीहरू हेर्दा त्यही पनि देखिन्छ। अहिले लाल नम्बरीले भनिसक्नु भएको छ, एउटा गाउँमा जन्मिएर हुर्किएर आफ्नो बाध्यताले हामी विदेश लाग्यौँ, रहरले होइन। मैले अहिले भने हामी आज 39 वर्ष भएको छ, मेरो त विवाह गरेको नि 40 वर्ष भयो। नम्बरी साहबहरू, हाम्रो कथा व्यथा भावना के थियो त? मैले विवाह गरेर आएको मेरो चिठीको, मेरो श्रीमतीको चिठी मैले मात्र पढ्थेँ र मेरो नम्बरीले पनि बिहा गरेर आएको हुनुभएको रहेछ। उहाँले त्यो चिठी के आयो भनेर सुन्न चाहनुहुन्थ्यो। मैले भनौँ भने मेरो श्रीमतीको चिठी कसरी भनौँ, नभनौँ उहाँलाई पनि मेरो जस्तै चोट हुँदो रहेछ। अनि उहाँले सोध्नुहुन्थ्यो, ए भन्न भन्, ए नम्बरी भन्नु, अब के भन्नु? अनि दुःख सुख पोखिन्थ्यो र त्यो दुःख सुख पोखिसकेपछि एकअर्काको भावना पोखिसकेपछि बेलुका फेरि अलिकति हामी त्यो चिठीमा त्यो बुढीले पठाएको, श्रीमतीले पठाएको चिठी पढेर अनि बेलुका अलिक भावुक हुन्थ्यौँ। अरू नम्बरी यदि एक्टिभ भइन्थेन, हामी बिहा नगरेको नम्बरी अलिक एक्टिभ हुनुहुन्थ्यो, हामी अलिक बुढो पाराकै हुन्थ्यौँ। अनि बेलुका गुरुजीले सजाय दिनुहुन्थ्यो र नालामा लगेर सुताउनुहुन्थ्यो। तलतिर त्यो सुँगुरको दिशा हुन्थ्यो, त्यो माथि लगेर हामीलाई नालामा सुताउनुहुन्थ्यो। अनि त्यो नालामा लसी हाम्रो ढाडमा गुरुजीले यसरी पलट खेल्नुहुन्थ्यो, पुल बनाएर हिँड्नुहुन्थ्यो। तर त्यही पुल बनाउँदाखेरिमा हामी नम्बरी हुन्थ्यौँ नि, हामी कति भावुक हुन्थ्यौँ तपाईँहरूलाई थाहा छ नि। तर त्यही नम्बरी हौँ आज हामी यो हलमा छौँ। हामी त्यही नम्बरी हौँ जसले आफ्नो देशलाई बिर्सिएर विदेशमा हिँडिरहेका छौँ। नम्बरी साहबहरू, बहिनीहरू, यो इन्टेकले आजभन्दा 4 वर्ष अगाडि निर्णय गरेको छ। इन्टेक 85 यो एउटा गोल्डन, जुन 85ले सबैलाई बाटो देखाएको इन्टेक 85, त्यो इन्टेक 5ले 40औँ एनिभर्सरी मनाउने, कहाँ मनाउने त? आदरणीय नम्बरी बहिनीहरू यहाँ हुनुहुन्छ, प्लिज पास गरिदिनुहोस्। हामीले नेपालमा जाँदाखेरिमा हामीलाई जागिरबाट छुट्टी दिएन भनिन्छ। मलाई माइन्ड प्लिज, म माफी चाहन्छु, माइन्ड नगर्नु होला। हामी नेपालमा जान सबैले छुट्टी पाइन्छ। हाम्रो देश नेपाल, हामी नेपालीको छोराहरू, छोरीहरू, बुहारीहरू, हाम्रो घरमा हाम्रो परिवारमा दुःख बिरामी हुँदा हामीले कम्पनसेसन पाइन्छ गर्दा जुनसुकै इम्प्लोयरले पनि हामीलाई छुट्टी दिन्छ। त्यसले गर्दा नै हामीले नेपालमा जाने भनेर हामीले नेपालको लागि निर्णय गरेका हौँ। गर्दा प्लिज म बहिनीहरूसँग शिर निहुराएर हात जोड्न चाहन्छु, नम्बरी साहबहरूसँग हात जोड्न चाहन्छु। हाम्रो यो जुन हामीले आह्वान गऱ्यौँ त्यो आह्वानलाई सफलता दिनुहुन म हार्दिक अनुरोध गरेँ यहाँहरूसँग। र अन्तमा म के भन्न चाहन्छु भने बहिनीहरू, तपाईँहरूको हातमा छ। विशेष मैले आजको यो त्यहाँ हाम्रोमा पे गर्ने मेसिन पनि छ है। म बहिनीहरूलाई अनुरोध गर्न चाहेँ, पोहोर यहीँ बहिनीहरूले धेरै ताली दिनुभयो, दाइ जानैपर्छ भनेर ताली दिनुभयो र हामी सबैलाई उतै हो भनेर कस्यौँ। तर नम्बरीहरू आउनुहुन्छ आउनुहुन्छ आउनुहुन्न, आज 36-37 जना मात्रै पुग्नु भएको छ। गर्दा म आदरणीय बहिनीहरूलाई म यी अहिले भनिसकेँ, कोही भर्खरको 24-25को बिहा गर्ने भन्नुभएको छ, म चाहिँ अलिक बुढै भइसकेँ, बालमा त्यो के अरे कपाल पनि छैन। ल thank you. अब के भने बहिनीहरू, म अनुरोध गर्न चाहेँ, म धेरै लामो समय लिन चाहिनँ, 2 मिनट मात्रै। मैले अलि लामो बोलेँ होला, म क्षमा चाहन्छु। र अन्तमा दुईजना नेपालका प्रख्यात कलाकारज्यूहरू आउनुभएको छ, तपाईँहरूको बेलायतको बसाइ अनि सबैले अब के के चाहना गरेर आउनु भएको छ, कसैको विवाह भएको छैन, दुवैजनाको विवाह भएको छ कि छैन है, गर्दाखेरिमा सबै त्यो पुरा होस्। त्यो भन्दै मेरो भनाइ यहीँ अन्त गर्छु। जय इन्टेक 1985।
यदि 50 जना नाग्यो भने यो विषयमा यो हाम्रो यो 40th एनिभर्सरीको लागि म चाहिँ 1 लाख स्पोन्सर गर्छु भनेर यो कबुल गर्नुको लागि आएको हो। 1 लाख है, यो पैसामा पुगेपछि 1 लाख मेरो तर्फबाट स्पोन्सर आयो। जस्तै अरू नम्बरहरूले पनि गर्नुभएको छ यहाँ, अब सूर्य नम्बरहरू गर्नुभएको छ, अरू को को छन् है, तर त्यहाँ उसमा छ। त्यतिको लागि हजुर धन्यवाद।
ल thank you हाम्रो सहप्रमुख हाम्रो नेपाल धन दाजुलाई पनि।
नमस्कार। 1985 इन्टेक नम्बरीलाई दिदीबहिनीलाई नमस्कार। ताली त म धेरै सुन्दिनँ त, सही कुरो हो। नम्बरीज्यू अनि नम्बरिनी बहिनीहरूलाई, which is absolutely right. हामीले यो चान्स, यो मौका गुमाउनु हुँदैन। This will be the unremarkable and the historical will be there. हामी नभए पनि हाम्रो बालक बच्चाहरूले जिन्दगीभरि यो वेबसाइटमा हेरिरहनेछ। त्यस कारणले गर्दाखेरि म यो अनुरोध गर्न चाहन्छु कि प्लिज जसरी भए नि हामीले त्यसमा घोडा टेक्नु पर्यो। अनि यहाँ नभएका नम्बरीहरूलाई, जो जो आउनु भएको छैन नम्बरीहरू, म यही मञ्चबाट, यही मिडिया थ्रुबाट नम्बरीहरूलाई अनुरोध गर्न चाहन्छु कि please beware, you will be the surprise and that will be the historical. र आफ्नो छिमेकी, आफ्नो चिनेको नम्बरीहरूलाई, साथीभाइलाई बी इन्करेज गर्नुहोस् नम्बरी साहबहरू। धन्यवाद भन्दै।
फुल मायामा नभुल, है फुल मायामा नभुल। हितकारी माया सम्झे त हुँदो रहेछ, नमरी बाँचे त फुल मायामा नभुल। माया सम्झे त हुँदो रहेछ, नमरी बाँचे त फुल मायामा नभुल, ए फुल मायामा नभुल। लौरे यता हाम्रो दिदीबहिनी दाजुभाइहरू पछाडिबाट किन नाच्न आउनुहुन्न? सबैजना नाच्न आउनु पर्यो है। पापी मनमा के थियो के थियो माया लाउने कान्छीलाई भेटियो फुल मायामा नभुल। के थियो के थियो माया लाउने कान्छीलाई भेटियो फुल मायामा नभुल, ए फुल मायामा नभुल। चौधरीमा बाख्रा सोभिर्का झैँ बस्यो माया, पानीको तिर्खा झैँ फुल मायामा नभुल। बाख्रा सोभिर्का झैँ बस्यो माया, पानीको तिर्खा झैँ फुल मायामा नभुल, ए फुल मायामा नभुल।
किराँतीको पलायो आँगुरा पुरा भयो तकदिरमा भागुरा फुल मायामा नभुल। पलायो आँगुरा पुरा भयो तकदिरमा भागुरा फुल मायामा नभुल, ए फुल मायामा नभुल। हाय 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 हाय। स्याबास। हाम्रो गाँता गाउने र बजाउने चेलीबेटी सबजना लगाउने फुल मायामा नभुल। गाउने र बजाउने चेलीबेटी सबजना लगाउने फुल मायामा नभुल, ए फुल मायामा नभुल। हाय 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 स्याबास। यसै गरी इन्टेकमा आउन पाम सरस्वतीको बाछौन्जेल गाउन पाम फुल मायामा नभुल। इन्टेकमा आउन पाम सरस्वतीको बाछौन्जेल गाउन पाम फुल मायामा नभुल, ए फुल मायामा नभुल। किन होला उतै मन लानु भो सबै लाउरे पछाडि जानु भो फुल मायामा नभुल। त्यतै मन लानु भो सबै लाउरे पछाडि जानु भो फुल मायामा नभुल, ए फुल मायामा नभुल। स्याबास। हाय हाय। झट्टै नजर गालैमा घुम्दै घुम्दै युकेमा आइयो सबै लाउरे मन भाका भेटाइयो बागलुङ बजार। हो कि होइन? बागलुङ बजारमा बाटो सालेका जोडी परेमा ल्याउन कालिका मलाई झुलायो दिलको मालिका। युकेमा आइयो सबै लाउरे मन भाका भेटाइयो नमस्कार छ दायाँ र बायाँलाई, छड्के सलाम दाइ छ मेरी मायालाई, रेलै सलाला। दायाँ र बायाँलाई छड्के सलाम दाइ छ मेरी मायालाई, रेलै सलाला। दायाँ र बायाँलाई छड्के सलाम दाइ छ मेरी मायालाई, रेलै सलाला। ए छ मेरी मायालाई, रेलै सलाला। हेरा लाउरे यतातिर कस्ती छन् मन मायाली दाई, लाउरेनी जस्ती छन् रेलै सला। हो कि होइन? यतातिर कस्ती छन् मन मायाली दाई, लाउरेनी जस्ती छन् रेलै सलाला। यतातिर कस्ती छन् मन मायाली दाई, लाउरेनी जस्ती छ रेलै सलाला। ए लाउरेनी जस्ती छ रेलै सलाला। चल्दा चल्दै थन्केको गाडी झै ठारै भयो दाइ, भैँसीको बाडी झै। हो कि रेलै सलाला। बिग्रेको गाडी झै ठारै भयो दाइ, भैँसीको बाडी झै रेलै सलाला। बिग्रेको गाडी झै ठारै भयो दाइ, भैँसीको बाडी झै रेलै सलाला। ए भैँसीको बाडी झै रेलै सलाला।
अर्का कोही नहेर सलाला मायाले दिएर सबै हेर दाइ, अर्का कोही नहेर रेलै सलाला मायाले दिएर सबै हेर दाइ, अर्का कोही नहेर रेलै सलाला, ए सबै हेर दाइ, अर्का कोही नहेर रेलै सलाला। अब फेरि एउटा गीत म बजाएर आउँछु, हामी गाउँछौँ, कतै पनि नजानु होला है। मनमा त तिम्रै पनि छैन नि, मायालुको मारेछ बैलानी घुम्ती घुम्ती रो, केही पनि छैन नि, मनमा पनि मार्या छ बैलानी घुम्ती घुम्ती रोड, मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बाग्लु पञ्चकोट, मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बाग्लु पञ्चकोट, आहा क्या राम्रो बाग्लु पञ्चकोट। शाबास। हो र, शाबास, बस्यो दाइ, बस्यो अघि। ल लाउरेको नाच सिकाइदिए आज। शाबास। मनमायाले भेटे नि अरू त कडा हुन्छ नम्बरीहरू त घुम्ती घुम्ती रोड हो कि होइन? भेटे नि अरू त कडा हुन्छ नम्बरीहरू त घुम्ती घुम्ती रोड, मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बाग्लु पञ्चकोट, मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बाग्लु पञ्चकोट, आहा क्या राम्रो बाग्लु पञ्चकोट। भन्दिन म लाउरे सातर्का यतै बस नेपालमा नफर्क घुम्ती घुम्ती रोड, लाउरे सातर्का यतै बस नेपालमा नफर्क घुम्ती घुम्ती रोड, मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बाग्लु पञ्चकोट, मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बाग्लु पञ्चकोट, आहा क्या राम्रो बाग्लु पञ्चकोट। हो कि होइन? शाबास। खै त लाउरेलाई त हो पनि आउँदैन, हो कि होइन? ल धेरै धेरै धन्यवाद। फेरि अब एउटा गीत हामी दुवैजना प्रस्तुत गर्छौँ। हे तिमीलाई मन पराउने जतिलाई ए जोबान दिन्छु र कतिलाई तिमीलाई मन पर्ने जतिलाई एउटा जोबान दिन्छु र कतिलाई। हो कि होइन? माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। ए मेरो माया छोडेर कहाँ जाम्ला। लौ न यता मनमायातिर आउनु पर्यो, किन तलक तलक सबैजना यता यता। ल लाउरे भाइहरू। हो न। माटी एकतिर जुटाउ मन मायालाई लामीले हात उठाउ। ए लाउरे पाटी एकतिर जुटाउ मन मायालाई लामीले बसै बिचरा। माली गाईलाई बाटेको दाम्ला मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको दाम्ला हो कि होइन? मेरो माया छोडेर कहाँ जाम्ला। ए मेरो माया छोडेर कहाँ जाम्ला। हो कि है? यहाँ त अध्यक्षजी हुनुहुन्छ नि त। कुमार, यी कुमार, सबै कुमार।
सबै फ्यामिलीवाला आएको म मात्रै मुखलेसे हो। यहाँ मुखलेसे भनेको सिङ्गल म मात्रै हो। बहिनीहरूले बुझ्नुहुन्छ क्या त्यो कुराहरू चाहिँ। सबैको आफ्नो श्रीमती छन्। अहिले यहाँ श्रीमतीले अहिले त्यहाँ बुढाले टेबुला गरेर बस्छ भन्नुपर्छ सबै।
भयो लौ। आइ हो चपत। अलि ठुलो दाइ। ए तिमीलाई देऊ न मायाको दबाई, तिम्रा लागि भुतुकै छन् सबै, हावा चिसो चिसो हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिसो। मायाको दबाई तिम्रै लागि भुतुकै छन् सबै, हावा चिसो चिसो हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिसो। हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिसो। हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिसो। खै त हुटिङबाट अलिअलि।
उताभन्दा यताको रमाइलो गर्नुपर्छ। अब त्यताबाट है तालो। आहो। ए मोबाइल जत्रो काम लाग्छ सिमलाई त बेभाकाले घेर्या छन् तिमीलाई त। अब चिसो चिसो हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिसो भए नि सिमलाई त बेभाकाले घेर्या छन् तिमीलाई त। अब चिसो चिसो हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिसो, हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिसो, ए हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिसो। शाबास। आहे। आहे।
ए अलि विश्वास भएन रे घरकाको, मन परेपछि आफ्नो न अर्काको।
हो र।
भएन रे घरकाको, मन परेपछि आफ्नो न अर्काको। चिसो चिसो
आहे। अब यताको पालो है दाजुहरू, त्यताको भयो, अब मेरो यताको पालो। यता हुटिङ गरेन हामीले जित्न पर्छ कि उता। आहा। रे उमेर छँदा तन्नेरी नपाउनी, दाँत झरेसी के मकै चपाउनी। अब चिसो चिसो हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिसो, तन्नेरी नपाउनी दाँत झरेसी के मकै चपाउनी। अब चिसो चिसो हो कि होइन? हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिसो, हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिसो, हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिसो। आहे। हो र। स्याबास। दाजु। सिमसिम पानी कान्छी नानी, ए सिमसिम पानी कान्छी नानी, ए भिजो पैतलो मानेला। पहिले हामी नाच्थ्यौ खेल्थ्यौ, ए पहिले हामी नाच्थ्यौ खेल्थ्यौ, ए माया मैतलो मानेला। ए मागी खानु पर्यो, ए कर्मै मेरो खोटी रहेछ।
हजुरी लैन। वारी जमुना, ए पारी जमुना, ए जमुनाको फेदैमा मना कामना, ए जमुनाको फेदैमा मना कामना, ए जमुनाको फेदैमा मना कामना। Thank you. अहिले पूर्वेली गीत प्रस्तुत गऱ्यौँ।
7202 भुवानी प्रसाद लिम्बू 250 पेड। 6739 उज्जवल गुरुङ उहाँको 500 पेड। 6885 जित गुरुङ NCR 85,000 transfer to हाम्रो मिन नम्बरीको एकाउन्टमा। 6946 वीरबहादुर गुरुङ 85,000 ट्रान्सफर टु मिन, हाम्रो मिन नम्बरीको एकाउन्टमा हाम्रो वीर नम्बरी। 6827 गोपाल थापा 500 पेड। अहिलेसम्म 11 जनाले पेड गरिसक्नु भएको छ यो आजको उसमा। अब हामीलाई चाहिएको छ जो 3 जना अथवा 4 जना मात्र हाम्रो 50 जना पुग्नुको लागि है। Thank you number साथीहरू जो जसले प्याइ गर्नुभएको छ अहिले सोफार है। अरू कुरा ज्यादा बोल्नु चाहिएन, यहाँ हस्तान्तरण गर्नु पर्यो माइक। Thank you महासचिवजी।
यति राम्रो कसको छोरो भएमा त एकरो, यति राम्रो कसको छोरो भएमा त एकरो, देउताको महिमा मोहनी रहेछ तिम्रो नजरैमा, मोहनी रहेछ तिम्रो नजरैमा।
जन्मे जस्तो लाग्यो, ज्यानले तिम्रो दर्शन पायो, छिट्टै जन्मे जस्तो लाग्यो, देउताको महिमा मोहनी छ तिम्रो मुहारैमा, मोहनी छ तिम्रो मुहारैमा।
आगोमाथि पानी हाल्यो, चुम्बकै छेउ तानिहाल्यो, आगोमाथि पानी हाल्यो, चुम्बकै छेउ तानिहाल्यो, देउताको महिमा मोहनी रहेछ तिम्रो नजरैमा, मोहनी रहेछ तिम्रो नजरैमा।
फुल्ती पाउँदा काँडा होला, आफ्नै मान्छे टाढा होला, फुल्ती पाउँदा काँडा होला, आफ्नै मान्छे टाढा होला, देउताको महिमा। देउताको महिमा मोहनी छ तिम्रो मुहारैमा, मोहनी छ तिम्रो मुहारैमा।
खोलीसँगै बगी जान्छु, तिमीलाई पनि लगी जान्छु, खोलीसँगै बगी जान्छु, तिमीलाई पनि लगी जान्छु।
दिनुहोस् है बहिनी, हाम्रो कार्यक्रममा ढिलो हुन्छ फेरि भन्नुभएको थियो। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो शेर दाइले अघि नै मलाई छेड हानिसक्नु भएको छ। अब मनमाया बहिनी हाम्रो नम्बरीहरू बिहे नभएको पनि हुनुहुन्छ भन्नुभएको थियो, हुनुहुन्छ र कोही बिहे नभएको हुनुहुन्छ? आमै ढाँटेको अरे, तपाईँले ढाँट्नु भएको छ अरे मनमायालाई। मलाई शेर दाइले अघि भन्नुभएको थियो नि त होइन, मनमाया बहिनी हाम्रो नम्बरीहरू बिहे नभएकोहरू टन्नै हुनुहुन्छ भन्नुभएको थियो। अब यहाँ यतातिर यता अगाडि आएर बस्नु भएको छ, अलि पछाडितिर त्यतै ग्रुपमा बस्नुभएको भएदेखि नम्बरनी जस्तै देखिनुहुन्थ्यो बहिनी भन्नुभएको थियो। अब कता बस्ने कता बस्ने, अब फेरि त्यहाँ बिचमा गएर बसौँ भने नम्बरनी सँगै हुनुहुन्छ भने रिसाउनुहुन्छ फेरि, हो कि होइन? अघि नै एकजना दिदीले मेरो बुढो हराएछ, मेरो जोडी हरायो, तपाईँले लुकाउनु भयो के हो भनेर गाल पारिसक्नु भएको छ मलाई। को दिदी कहाँ जानुभयो? मेरो नम्बरी हरायो बहिनी, मेरो जोडी हरायो, तपाईँले लुकाएर राख्नु भएको छ के हो भन्नुभएको छ, गाल परिसक्यो। ए भेटाउनु भयो? ल अब म ढुक्क भएँ। यहाँहरू सबैजना देखेर मलाई यत्तिकै गफ लाएर गफ गरेर बस्न मन लाग्छ। त्यही पनि यहाँहरूले इन्द्रेणीमा फेरि हेर्नुहुन्छ मलाई, अनि गीतै सुन्ने भन्नुभएको छ। अब फेरि आउने 2025मा त इन्द्रेणीमै भेट्ने बाचा गर्नुभएको छ यहाँहरूले, यहाँहरूसँग फेरि भेट्न पाऊँ सकेसम्म। अब त्यतिन्जेलसम्म म बिहे हुन्न, अब 2025सम्म मेरो बिहे भइसक्यो भने पनि बुढोलाई फकाएर आउँछु म। सबैजनालाई मेरो साइन अनुसारको सेवा छ। सुरुमा एउटा लोकगीत गाउन चाहन्छु, आफैले गाएको ढिलो खालको गीत छ, एक दुई टुक्का मात्र गाउँछु, त्यसपछि यहाँहरूसँगै तल झरेर यहाँ अगाडि यहाँहरूसँगै नाच्नेछु।
ए तिमीलाई हेर्दै कोरो भएका छन्, कोरो भएका छन्, तिम्रो लाउरे आडैमा आएका छन्, पूर्णिमाको जुनेली रातैमा। मै हो कान्छी मलाई गोलाउरे, रानी भए जाउँ साथैमा। एकोरो भएका छन्, एकोरो भएका छन्, यत्रो लाउरे आडैमा आएका छन्, पूर्णिमाको जुनेली रातैमा। मै हो कान्छी मलाई गोलाउरे, रानी भए जाउँ साथैमा। मै हो कान्छी मलाई गोलाउरे, रानी भए जाउँ साथै। हो कि होइन?
छमछमी भाले मजुरा,
मैले जोबान साँचेको
नाच बडै छमछमी भाले मजुरा, मैले जोबन साँचेको हो कि होइन? छमछमी भाले मजुरा, मैले जोबन साँचेको झ्यालै हजुर, मैले जोबन साँचेको झ्यालै हजुर। अब यता बिचमा भालेहरूको उठिबस्नु यता यता। ल बस्यो, उठेर सेयर आउनेहरूको। स्याबास, आहा, ए शाबास, ए शाबास, ए शाबास, ए आहा, ए आहा, ए शाबास, ए आहा।
युकेसम्म आइपुगेको छु गीत गाउने बानी। युकेसम्म आइपुगेको छु।
भाले हजुर, मैले जोबन साँचेको हजुर, मैले जोबन साँचेको झ्यालै हजुर।
माझी दाइको चाको ढुङ्गा बेनी धानको तालमा। माझी दाइको चाको ढुङ्गा बेनी धानको तालमा। कुन लाउरेले पार्छ मलाई पिरतीको जालमा।
बस्नु फेरि।
नाच्यो
नाच्यो भने छमछमी भाले मजुरा, ल भाले बस्नु।
साँचेको।
आहा, ए आहा, ए आहा, आहा, ए आहा, आहा। ए शाबास, ए शाबास। मैले जोबन साँचेको।
चाहियो मै माया ऐबालाई, उनले बुढी बनाउँछौ दैवालाई। सल्लाह धोपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे को हुन् यिनी लम्केको लम्कै छन्, अघिदेखि चम्केको चम्कै छन्।
हो त,
सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। लम्केको लम्कै छ, अघिदेखि चम्केको चम्कै छ।
हो र।
सल्लाह धुपैले, सल्लाह धुपैले निन्द्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो हे तिम्रो रूपैले।
सिङ्गल मिङ्गल थाहा छैन र म छु नि सिङ्गल। सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
सिङ्गल
थाहा छैन र म छु है
सिङ्गल। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सल्लाह धुपैले मनमाया निन्द्रामा बिउजायो तिम्रो रूपैले।
आहे। अब यसको जवाफ त दिनु पर्यो, म सिङ्गल हो भन्नुभएको छ, हो कि होइन? ए फुर्ती नलाउ कति डर होला, बुढीसित ढाँटेर होला। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। हो कि होइन हजुर यो कुरा?
ए छुटायो भान्सा सधैँभरि यो सिङ्गल हो कान्छा। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
ए मनमायाको घुम्या छन् आडैमा, बुढी भएको आउँछ जाडैमा। सल्लाह धुपैले छैन नि त, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
ए सुन्दाउन कुरा मेरो बिन्ती एक्लै छु हजुर।
ए सबको सामु अहिले गफ लाउँछौ, भरे घरमा पुगेपछि चाल पाउँछौ। सल्लाह धुपैले। यहाँ बेन्दाले लाइभ गरिराख्नु भएको छ, लाइभमा देख्नुहुन्छ नि त।
ए अस्तर व्यस्तैमा कोही बाहिर कोही भित्र मस्तैमा। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
जता गयो उतै नै भुल्ने बानी छ कि तरुनी बटुल्ने। सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
ए भगवान कसम बानी छैन नि गोजी छाम, तिमीलाई पाएकै छैन मरिजा।
भगवान कसम।
सल्लाह धुपैले, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे बाटम भन्छौ मायाको डोरी, छोरा छोरी छन् होला घरभरि। सल्लाह धुपैले, सल्लाह धुपैले
ए भने मैले हो तिम्रो नाउँमा, छोरा छोरी छन् आफ्नै ठाउँ ठाउँमा।
हे अब म जवाब दिन्छु है। हे मनमायालाई फसाउने दाउ रहेछ, सिङ्गल भन्थ्यो बच्चाको बाउ रहेछ, सल्लाह धुपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। लक्ष्मण दाइले म सधैँ ट्र्याकमा गाउनु भन्नुभएको छ। यत्तिकै ल ल। माली गाईलाई बाटेको दामला भयो। हे माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला, यी गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला।
गाईलाई बाटेको जाम्ला मेरो माया छोडेर कहाँ जाम्ला। बाटेको जाम्ला मेरो माया छोडेर कहाँ जाम्ला। ए रीति रिवाज संस्कृति संस्कार कलाकारलाई स्वागत छ नमस्कार। रीति रिवाज संस्कृति संस्कार कलाकारलाई स्वागत छ नमस्कार। माली गाईलाई बाटेको जाम्ला मेरो माया छोडेर कहाँ जाम्ला। माली गाईलाई बाटेको जाम्ला मेरो माया छोडेर कहाँ जाम्ला।
हे भनिहाल्नु के के छ भन्ने बात हाम्रो पनि हजुरलाई धन्यवाद। भनिहाल्नु के के छ भन्ने बात हाम्रो पनि हजुरलाई धन्यवाद। माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला। भनिदिउँ त मैले पहिला I love you भनिदिउँ त। माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला, ए मेरो माया छोडेर कहाँ जाम्ला।
परदेशीको यस्तै जिन्दगी यस्तै छ, मैले पनि खोजेको त्यस्तै छ। परदेशीको जिन्दगी यस्तै छ, मैले पनि खोजेको त्यस्तै हो। माली गाईलाई बाटेको जाम्ला मेरो माया छोडेर कहाँ जाम्ला। मेरो माया छोडेर कहाँ जाम्ला।
हे मनको कुरा भन्दिनु ड्याङ्का ड्याङ, अब भने मिल्छ कि र्याङको मनको कुरा भन्दिनु ड्याङ्का ड्याङ, अब भने मिल्छ कि र्याङको ठ्याङ। माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाउला, ए मेरो माया छोडेर कहाँ जाउला।
मनो तिमी नैना हाम फालिरहेछु मैले, त्यो